उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषयलाई लिएर अहिले हिजोदेखि भन्दै आएको विषय भगवानलाई हिजो धर्म राजा भन्यो। के भन्यो? धर्मका मालिक भगवान। र आजभन्दा 2550 वर्ष अगाडि उपदेश गरेर भगवान परिनिर्वाण भएर गए तापनि भगवानको शासन, भगवानको उपदेशलाई जसको तस रूपमा आजसम्म यसरी सङ्घहरूले सुरक्षा गर्दै, धर्मका भण्डार हुँदै सुरक्षा गर्दै ल्याउनु भएको हुँदाखेरि अहिले तपाईँ हामीमा धर्म सुन्न वा बुझ्न मौका मिल्दैछ। सुन्दाखेरि राम्रो कोसिस गरेर ध्यान दिएर सुनेको धर्मलाई मनन गर्दै, छानबिसान गर्दै, केलाउँदै संज्ञालाई भन्दा प्रज्ञालाई विशेष राखेर सुन्नुहोला। संज्ञालाई भन्दा कसो हो? अहिले संज्ञा भन्दाखेरि कतिपयलाई थाहा हुँदैन यो कुरा। संज्ञालाई भन्दा प्रज्ञालाई विशेष राखेर सुन्नुहोला भनेको, संज्ञा भनेको सम्झिने शक्तिलाई संज्ञा भनिन्छ। संज्ञा भनेको सम्झिने शक्तिलाई संज्ञा। प्रज्ञा भनेको बुझ्नेलाई प्रज्ञा भनिन्छ। बुझेको प्रज्ञा, सम्झेको संज्ञा। सम्झेको के हो? बुझेको संज्ञा। त अहिले सम्झिनुभयो, सम्झिउन्जेल संज्ञा ज्ञान हुन्छ। बिर्सिँदाका दिन संज्ञा के भयो? हरायो। बुझेको ज्ञान जो हो त्यो छापा भएर बस्छ। त्यसकारणले संज्ञालाई भन्दा प्रज्ञालाई विशेष राखेर धर्म सुन्नुहोला। धर्म सुन्दाखेरि साधारण कथा सुने झैँ नभइकन, साधारण कथा सुने झैँ नभइकन कथा कसरी सुन्नुहुन्छ जान्नुभएको छ? सुन्न त सुन्नुभएको छ, एउटा सुन्दै जानुभयो, अब अगाडि के आउँछ होला, अब अगाडि के आउँछ होला भनेर मन अनागततिर तानिराखेको हुन्छ। कथा सुन्दाखेरि कता तानिएको हुन्छ? अनागततिर तानिन्छ। सुन्दै गएपछि यस्तो एउटा विषयलाई भन्दै गयो, ए अनि के हुन्छ होला, के हुन्छ होला भन्ने मनमा भइरहेको हुन्छ। जस्तै तपाईँहरूले बाइसको भिडियो हेर्दाखेरि हेर्दै जानुभयो, आफूलाई मन परेको इतिहास कहानी आइरहेको छ, अगाडि के आउँछ होला, के हुन्छ होला, अगाडि हुन्छ कि हुन्न? कथा सुन्दाखेरि अनागततिर चित्त गएको हुन्छ। आउनेवाला, अनागत भनेको आउनेवाला। र कथा सुने चाहिँ नसुन्नु होला भनेको चाहिँ अब अगाडि के होला, के होला त्यसरी होइन, अहिले भन्दै गरेकालाई चाहिँ बुझ्न कोसिस गरेर सुन्नु होला। अहिले भनिसकेकोलाई कसो हो उहाँहरू आफ्नै शरीरमै त्यसलाई छानबिसान गरेर केलाइहाल्नु। ज्ञानले छानबिसान गर्दै आफ्नै ज्ञानबाट निर्णय लिनुपर्छ। अगाडि के आउँछ होला भन्न भन्दा अहिले वर्तमानमा भन्दै गरेको कस्तो चाहिँ होला त्यसलाई चाहिँ आफूले विशेष विवेक गर्दै जानुपर्छ। अहिले धर्म सुन्दाखेरि चाहिँ वर्तमानमा देशना गर्दै गरिएको धर्मलाई अहिले वर्तमानमा भएको खण्ड अनुसारले आफूले तुलना गर्दै आफू आफूलाई विचार गर्दै सुन्नुपर्छ। किन आफू आफूलाई विचार गर्दै भन्दा धर्म भन्ने कुरा बाहिर छैन, यो शरीरै धर्म हो। शरीर के हो? योगीहरूको शरीर के हो? यावत प्राणीको शरीर के हो? धर्म बुझ्नु छ भने यही शरीरलाई बुझ्ने हो। शरीरलाई बुझे धर्म बुझिन्छ, शरीरलाई बुझे छैन भने धर्म जान्न सकिँदैन। धर्म बाहिर छ कि शरीरमा? शरीरमा। अनि एउटा यो कुरा पनि याद गर्नुहोला कि धर्म सम्प्रदायकमा छैन, शरीरमा छ। धर्म केमा छ? धर्म शरीरमा छ। शरीरमा भएको धर्ममा मेरो धर्म, फल्नाको धर्म, तेरो धर्म, फल्नो धर्म भन्ने छैन। शरीरको धर्म, शरीरको धर्म शरीरमा के छ? रूप छ, मन छ। शरीरमा रूप छ, मन छ। रूप मन, नाम रूप, त्यसलाई फिजार्ने भने त्यसमा पञ्चखण्ड। कति खण्ड? फिजार्ने भने कति खण्ड? पञ्चखण्ड।
खण्ड भनेको समूह, पाँच प्रकारका समूह। रूपको समूह एक प्रकारको, मनका समूह चार प्रकारका। मनको समूह चाहिँ कति प्रकारका हो? यही पञ्चखण्ड नै धर्म हो। धर्म कहाँ छ त? यही शरीरमै छ। त्यसो धर्म जान्नु छ भन्दाखेरि केलाई जान्ने हो त भन्दा यो शरीरलाई। आफूलाई आफैले जान्नुपर्छ। आफूलाई आफूलाई आफैले जान्नुपर्छ। भगवान बुद्धले पनि जब ज्ञान प्राप्त गरेर भिन्दै नयाँ धर्म खडा गर्नुभएको चाहिँ होइन, नयाँ धर्म होइन, पुरानो धर्मलाई नै भगवानले सबैलाई बुझाउनु भएको। धर्म चाहिँ के हो भन्दा पुरानो धर्म हो। अहिले नबुझ्दाखेरि तपाईँ हामीलाई सुन्नमा नयाँ भइरहेको छ। हुन त नयाँ हो त, सुन्नमा के भएको छ? नयाँ भइरहेको छ। र धर्म चाहिँ पुरानो हो। पुरानो के को धर्म? यही शरीरको धर्म। तपाईँ हामी भगवान उत्पत्ति नहुँदा पनि एउटा एउटा प्राणी त थियौँ कि थिएनौँ? त्यतिखेर पनि धर्म त थियो, तर बुझाउने व्यक्ति थिएनन्। धर्म बुझाउने व्यक्ति थिएनन्, धर्म बुझ्ने व्यक्ति थिएनन्। धर्म बुझ्ने व्यक्ति नहुँदा बुझाउने थिएनन्। बुझाउने नहुँदाखेरि बुझाउन नहुँदाखेरि आफ्नो कल्पना अनुसारले मान्दै आएका थिए। पहिला पहिला पनि कसरी मानेका थिए? आफ्नो कल्पना अनुसारले मान्दाखेरि अब कसको कल्पनालाई कतिले मान्यता दिन्छ त्यो एउटा सम्प्रदायको हुन्छ, फेरि कतिले मान्यता दिन्छ त्यो अर्को सम्प्रदायको हुन्छ। हो त्यसरी धेरै प्रकारले मान्ने रटना त्यसरी भएर आएको हो। किन भन्दा सही परमार्थ धर्म बुझाउने व्यक्ति पहिला पहिला भगवान उत्पत्ति नहुँदै अगाडि थिए त, भगवान उत्पत्ति हुनुभन्दा अगाडि थिएनन्। र अहिले यो धर्मलाई सम्पूर्णलाई कोही गुरु नभइकन आफैले भेटेर भगवानले सम्पूर्णलाई यसरी उपदेश गर्नुभएको हुँदाखेरि धर्मका मालिक चाहिँ को हो? धर्मका मालिक चाहिँ भगवान। अहिले चाहिँ धर्मलाई विशेष गरी अहिले योगीहरूले सुन्दाखेरि पनि संज्ञालाई भन्दा केलाई विशेष राखेर सुन्ने हो? प्रज्ञालाई। प्रज्ञा भने ज्ञानलाई। ज्ञानलाई विशेष राख्ने भनेको सुन्नेकोलाई राम्रो बुझ्न कोसिस गर्ने। अहिले अब जस्तै कि यो शरीरको विषयमा भन्दाखेरि शरीरमै ध्यान लगाएर मनन गर्दै सुन्ने, शरीरमा भएको र भनेको फिट खायो भने बल्ल सही हुन्छ। किनभने धर्मै यो शरीरमा छ, यही शरीरै धर्म हो भनेदेखि शरीरसँग फिट खान पर्छ। एकजनालाई मात्रै हो त भन्दा होइन, सबैलाई नै फिट खानुपर्छ। आफूले यही शरीरबाट नै देख्न सकियो भने धर्म देखियो, शरीरबाट देख्न सकिएको छैन भने धर्म देख्न सकिएको छैन। धर्म जान्नु अनि आचरण गर्नु। र हिजो पनि भन्दै आए, हिजो विशेष गरी कर्मको विषयलाई राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर कर्मलाई। अहिले जो दुष्चरित्रहरू आचरण गरे, पाप कर्म गरेदेखि पाप मुताबिकको फल दुर्गतिमा भोग्नुपर्छ। यदि पुण्य कर्म गरेदेखि पुण्य मुताबिकको फल सुगतिमा भोग्न मिल्छ। यदि समाधि सिद्धि भयो भने समाधि सिद्धि मुताबिकको ब्रह्मलोकमा फल दिन्छ। प्रज्ञाले चाहिँ कहाँ फल दिन्छ भन्दा निर्वाण। प्रज्ञाको बाटो चाहिँ कहाँ हो? सबै आफ्ना बाटा छन्। कर्मको बाटो, कर्मको बाटोमा पुण्य कर्मको बाटो, ध्यानको बाटो, यता पापको बाटो। पाप पनि कर्म भयो, पुण्य पनि के भयो? कर्म भयो। पुण्यको बाटोले मनुष्यलोक देवलोक, पापको बाटोले चार दुर्गति लोक, ध्यान सिद्धिको बाटो ध्यानको बाटोबाट विष ब्रह्मलोक, ज्ञानको बाटोबाट निर्वाण। ज्ञानको बाटोमा त्यसमा निर्वाण जान नदिएको विशेष के हो त भन्दाखेरि मूल जरामा हेर्दा के भेटिन्छ? अहिले यहाँ बिचमा हेर्नुहोस्, मूल जरामा के भेटिन्छ? अविद्या र तण्हा, अज्ञान र लोभ। अज्ञान र त्यसो अज्ञानको बाटो अहिले 31 भुवन नै अज्ञानको बाटो हो। अहिले मनुष्यलोक, देवलोक, ब्रह्मलोक, चार दुर्गति होइन, सबै अज्ञानकै बाटाबाट जान्छौँ। ज्ञानको बाटामा त के छ अरे? ज्ञानको बाटामा के छ?
त्यसो निर्वाण पुग्ने आचरण होइन भनेदेखि ती बाटा के का बाटा हुन्? अज्ञानको बाटो। के को बाटो हुन्? अज्ञानको बाटो। ज्ञान भन्दाखेरि पनि अहिले अब तपाईँ हामीमा अन्तिमसम्मको अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञान, ज्ञानका आफ्ना श्रेणी छन्। स्रोतापन्न मार्ग ज्ञान फल ज्ञान, सकृतगामी मार्ग ज्ञान फल ज्ञान, अनागामी मार्ग ज्ञान फल ज्ञान, अरहन्त मार्ग ज्ञान फल ज्ञान, यिनी चाहिँ लोकोत्तरका ज्ञानहरू। र लोकोत्तरमा जाने ज्ञानहरूमा चाहिँ विपस्सना ज्ञान। के ज्ञान हो? विपस्सना ज्ञान। विशेष शरीरलाई जानेको ज्ञान। शरीरलाई जानेको ज्ञानले बल्ल स्रोतापन्न मार्ग ज्ञान, स्रोतापन्न फल ज्ञान, सकृतगामी, अनागामी, अरहन्तसम्म त्यही शरीरलाई जानेकै ज्ञानले डोराएर लाने हो। यदि शरीरलाई जान्ने बाटो होइन, श्रद्धाको बाटो मात्रै हो भनेदेखि त श्रद्धाको बाटोमा जाने चाहिँ कहाँ हो भन्दा 31 भुवन। कहाँ हो? अब विश्वास त गरिन्छ, केही काम गर्नु पर्यो भने विश्वास त गरिन्छ। अहिले धर्म बुझे पनि नबुझे पनि दान त गरिन्छ कि गरिन्न? दान किन गरियो भन्दा राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने एउटा कर्ममा विश्वास भयो कि भएन? हो, यो कर्म सक्रियता ज्ञान भयो। त्यहाँ राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने ज्ञानको आडमा राम्रा कर्महरू गरिन्छ। कर्म सक्रियता ज्ञानको आधारमा राम्रा कर्महरू गरिन्छ। र कर्म सक्रियता ज्ञानको आधारबाट राम्रा कर्महरू पनि हुन्छ। कोही बेलामा कर्म सक्रियता ज्ञान कमजोर भएको बेलामा चाहिँ कुनै ईश्वरले दिए भने हुन्छ, ईश्वरले दिएनन् भने हुन्न भन्नेतिर फेरि अलमल हुन पुगिन्छ। एउटा कर्म, एउटा ईश्वर, एउटा के हो? अर्को कर्ममा जाउन्जेल त राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्नुन्जेल त कर्म सक्रियता ज्ञान थियो कि थिएन? अहिले जब कर्मलाई छोडेर ईश्वरले दिए राम्रो हुन्छ, ईश्वरले दिएनन् भने राम्रो हुँदैन, ईश्वरले दुःख दिए भने दुःख पाइन्छ, ईश्वरले सुख दिए भने सुख पाइन्छ भनेर ईश्वरपट्टि तानिने बित्तिकै कर्ममा विश्वास छ? हेर्नुहोस् है, अब यिनी दुईटा विश्वास हाम्रो जातीयमा छ कि छैन? कोही बेलामा कर्मतिर तानिन्छ, कोही बेलामा कता तानिन्छ? ईश्वरतिर तानिन्छ। अनि भएन भने ईश्वरले किन दुःख दिएका होलान् त्यतापट्टि पनि पुगिन्छ। अनि आखिरी के मेरो कर्ममा यस्तै रहेछ। हेर्नुहोस् है, घरि ईश्वर, घरि ईश्वर। किन चाहिँ एउटै बलियो हुन सकेन भन्दाखेरि राम्रो बुझ्न नसक्दाखेरि, राम्रो बुझ्न नसक्दाखेरि कता हो कता, यता हो कि उता हो भन्दा भन्दै आफू चाहिँ बिचमा यता न उता भइराखेको छ संसारमा। पहिले पहिले अनमतको संसारदेखि नै सही नबुझुन्जेलसम्म यता हो कि उता हो, तपाईँ हामी मात्रै नभएर यावत मनुष्यहरू त्यसरी अलमल्लिएका हुन्छन् कि भन्नन्? यता हो कि उता हो भनेर बुझिसकेपछि त एउटै बाटो राम्रो जानिसकेपछि अलमल हुन्छ त। अहिले विशेष फल दिने केले हो भन्दा कर्मले। केले हो? कर्मले। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर पूर्ण विश्वास भयो भने कर्म सक्रियता ज्ञान भयो। कर्म सक्रियता ज्ञान बलियो भएको व्यक्तिमा नराम्रो कर्म भन्ने बित्तिकै नराम्रो कर्म गर्नमा डर लाग्ने मन उत्पत्ति हुन्छ। ए यो नराम्रो कर्म हो, नराम्रो गरे नराम्रो भोग्नै पर्छ भन्नेपछि डर मन उत्पत्ति हुन्छ कि हुन्न? कस्तो व्यक्तिमा हुन्छ भन्दा कर्ममा विश्वास। कर्ममा यदि कर्ममा विश्वास भएको छैन भनेदेखि नराम्रो कर्म गरे पनि भगवानसँग क्षमा मागे हुन्छ भन्ने भयो भने अब त्यो व्यक्ति नराम्रो कर्म गर्न डराउँछ। नराम्रो कर्म गरौँ अनि भगवान मैले चाहिँ नराम्रो गरेँ, मलाई हजुरको भक्त सम्झेर क्षमा दिनुहोस् भनेर गएर एकछिन बिलाना गरे भर भगवानसँग क्षमा मागे भनेर ढुक्क पर्यो भने उसले अब नराम्रो गरेको कर्मले फल दिन्छ कि दिन्न? कर्मलाई कसैले रोक्न सक्छ? कर्मलाई कसैले पनि रोक्न सक्दैन। कर्म मुताबिकको फल त दिन्छ। कर्म मुताबिकको फल कर्मलाई भगवानले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? भगवानले पनि सक्नुहुन्न। किन? उसको नियम मुताबिक परिवर्तन भएरै जान्छ।
जस्तै बिउ रोपेर बुटो उम्रिसकेपछि त्यो बुटाका छेउमा बसेर ओम फल नफलोस् भनेर चाहिँ त्यसलाई जति नै मन्त्र तन्त्र गरेर रोक्न सकिन्छ। उसको नियमै फल फल्ने नियम हो भने फल फल्छ कि फल्दैन? आँपको बुटामा आँप नफलिकन खुर्सानी फल्दियोस् ओम फा गरेर छेउबाट जति नै गरे पनि खुर्सानी फल्छ। त्यसो पाप कर्म गरेर भगवान मलाई त्यो स्वर्ग लैजानुस् भनेर चाहिँ भगवानले ओम फा गरेर पाप कर्मलाई स्वर्ग पुर्याइदिन सक्नुहुन्छ। पाप कर्म छ भने पापको फल अपायमा भोग्नुपर्छ, पुण्य कर्म छ भने पुण्यको फल सुगतिमा भोग्नुपर्छ। त्यो कर्म कहाँबाट हुन्छ भन्दा आफैबाट हुन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। काय शरीरले गर्ने कर्म, बोलीबाट गर्ने कर्म, मनबाट गर्ने कर्म, काय कर्म, वचन कर्म, मनोकर्म होइन, तीन प्रकारले आफैबाट गरिन्छ यी कर्म। र आफैबाट भएको कर्मले गर्दा आफैले नै के हुन पर्यो? भोग्न पर्छ। र हो यो कर्म सक्रियता ज्ञान बलियो भयो भने बलियो भएको कारणले गर्दा पुण्य कर्महरू हुन्छ, सुगतिको बाटो खोल्छ कर्म सक्रियता ज्ञानले। कर्म सक्रियता ज्ञान छ भने शील पालन पनि हुन्छ, दान पुण्यहरू पनि, दान पुण्य पनि गरिन्छ, शील पुण्य पनि पालन हुन्छ। हो त्यो दान शीलको प्रभावले मनुष्यलोक, देवलोक, अहिले जो तमहरूले भनिरहने स्वर्गलोक, के लोक हो? स्वर्गलोक। स्वर्गलोक भन्ने जान्नुहुन्छ होइन? स्वर्गलोक भनेको के हो? सुखेन गच्छति ते स्वर्ग, सुखेन गच्छति, सुख आनन्दले जान्छ भन्नाले, खुसीको साथमा जान्छ भन्नाले त्यसलाई स्वर्ग। खुसीले जाने लोक चाहिँ के हो? स्वर्गलोक। त्यही भएर मरेर स्वर्गीय हुने व्यक्तिहरू मर्ने बेला पनि खुसीले मर्छन्। मर्ने बेला पनि कसरी? आत्तिने कालिने नभइकन मरिसक्दा पनि अनुहार हेर्दाखेरि हँसिलो जस्तो उज्यालो अनुहार भएर मरेका हुन्छन्। किन भन्दा स्वर्गलोकको निर्मित देखे नि त जाने जग्गा, जाने जग्गा नदेखिकन पनि मर्दैनन्, मर्छन् त। जाने जग्गा देखेर जाने जग्गामा तानिँदै तानिँदै त्यसैमा तानिएको मनले यता मृत्यु हुने बित्तिकै त्यो तान्नेको जहाँ हो त्यहीँ उत्पत्ति हुन्छ। स्वर्गलोक अब नमर्दै देखेका हुन्छन्। स्वर्गलोक देख्दाखेरि मन त्यसमा रमाएको हुन्छ। सपनामा पनि राम्रो सपना देखे मन कस्तो हुन्छ? निदाएको व्यक्ति या सपना देखिरहेको व्यक्ति, त्यो व्यक्तिको अनुहारमा हेरेर राम्रो सपना देखिरहेको बेलामा, राम्रो सपना देखिरहेको बेलामा सपनैमा पनि खुसी हुन्छ कि हुन्न? सपनैमा पनि उसको मन खुसी भएकोले गर्दा उसको रूपमा पनि खुसीको झलक जानिन्छ। नराम्रो सपना देखेको छ भने सपनैमा पनि दुखी हुन्छ कि हुन्न? उसको मन दुखी भएकोले गर्दा दुखीको झलक रूपमा देखिन्छ। किन भन्दा चित्त रूप, चित्तले चलाउने रूप हुँदाखेरि चित्त खुसी छ भने उज्यालो हँसिलो रूप, चित्त दुखी छ भने दुखी रूप जानिन्छ कि जानिन्न? अहिले विपनीमा पनि तपाईँ हामीमा एक आपसमा हेर्दाखेरि एउटाको अनुहार हेर्ने भने खुसी छ कि दुखी छ अनुहारबाट छुट्याउनुहुन्छ। अरूलाई हेर्दाखेरि यो व्यक्ति खुसी छ कि दुखी छ भने छुट्याउनुहुन्छ, छुट्याइन्छ नि। रिसाएको छ भने पनि अनुहार हेर्दा चिनिन्छ कि चिनिन्न? खुसी भएको छ भने पनि अनुहार हेर्दा चिनिन्छ। पिर गरिराखेको छ भने पनि अनुहार हेर्दा। अहिले खुसी भएको अनुहारले हो कि मनले हो? दुखी भएको भने केले हो? पिर गर्ने भने केले हो? तमहरूले मनलाई देखेर छुट्याउनु हो कि रूपलाई? मनमा भएको कहाँ देखियो? रूपमा। मनमा भएको झलक कहाँ देखिन्छ? त्यसो हुँदा देवलोकको निर्मित देख्यो, स्वर्गलोक देख्यो भनेदेखि त्यो व्यक्ति मर्ने बेलामा स्वर्गलोक देख्दाखेरि मन कस्तो हुन्छ? खुसी मन, रूप पनि कस्तो देखिन्छ? उज्यालो देखिन्छ, चित्त रूप। त्यही भएर उज्यालो हँसिलो अनुहारले मर्यो भने स्वर्गको निर्मित देखेर मरेको हो, स्वर्ग जाने व्यक्ति। यदि उज्यालो छैन, अनुहार बिगारेर पुरा चित्तलाई दह्रो बनाएर चाहिँ नफा फुलाएर चाहिँ मर्यो, मर्ने बित्तिकै तन्केर मर्यो भने चाहिँ कतापट्टिको निर्मित हो? दुर्गतिको निर्मित। कताको निर्मित? दुर्गतिको निर्मित। र हो त्यो निर्मित देखाउने पनि केले देखाउँछ? कर्मले। केले देखाउँछ? कर्मले। त्यसो हो त राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। कर्ममा पूर्ण विश्वास छ, कर्म सबैमा विश्वास पूर्ण छ। हो, यो कर्मकै आधारबाट नै दान कार्य हुन्छ। कर्ममा विश्वास भएकै कारणले नै शील पालन पनि हुन्छ। कर्ममा विश्वास भएकै कारणले नै ध्यान भावना पनि हुन्छ। र अहिले यो दानशीलको मार्ग यता सुगतिको मार्ग, ध्यानको मार्ग ब्रह्मलोकको मार्ग, दानशीलको मार्ग स्वर्गलोकको मार्ग, ध्यानको मार्ग ब्रह्मलोकको मार्ग, ज्ञानको मार्ग। दान शील ध्यान केही पनि छैन भने त्यो मार्ग चाहिँ राम्रा केही पनि छैनन् भने त्यो व्यक्तिको मार्ग चाहिँ कता हो? चार अपाय। चार अपाय जाने डोराउने चाहिँ के हो भन्दाखेरि चार अपाय लैजाने पनि यही मन हो, निर्वाण लैजाने पनि यही मन हो, स्वर्गलोक लैजाने पनि यही मन हो, ब्रह्मलोक लैजाने पनि मन हो। योगीहरू विशेष बुझ्नुहोस् है, मन आफ्नो मनलाई आफैले परीक्षा गर्नुपर्छ। धर्म भन्ने कुरा आफैभित्र खोज्नुपर्छ। मैले अघि भन्दै थिएँ, नबिर्सिनु होला। अहिले अब कहाँ जान छ, बाटो खोल्ने यही मनले हो। स्वर्गलोक जाने बाटो श्रद्धा भयो, राम्रो श्रद्धा भएर दान गर्छु भन्ने चेतना या शील पालन गर्ने चेतना भयो, राम्रो कुशल चेतना भयो, राम्रो मन भयो भनेदेखि स्वर्गको बाटो खोल्यो, त्यही मनले नै डराउँछ। यदि समाधिको मन भयो, एकाग्रता भयो, समाधि प्रथम ध्यान द्वितीय ध्यान प्रवेश गर्ने मन भयो, समाधि भएको भन्ने पनि अरू हो कि मन हो? रूप समाधि कि मन समाधि? मन समाधि। एकाग्रता भयो, समाधि हुने पनि मन हो। त्यो एकाग्रता मनले कताको बाटो लान्छ? ब्रह्मलोक। ब्रह्मलोकको कहाँको? अहिले एकाग्रताको आधारबाट सही परमार्थ स्वभावलाई छर्लङ्ग छर्लङ्ग जान्ने ज्ञान भयो, रूप परमार्थ मनको परमार्थलाई छर्लङ्ग छर्लङ्ग जान्ने ज्ञान भएर लोकोत्तर ज्ञानसम्म पुग्यो भनेदेखि त्यही मनले नै कहाँ पुऱ्याउँछ फेरि? हो, यिनी राम्रा त छैनन् भनेदेखि यता नराम्रा चाहिँ के आउँछन् भन्दा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, तिनी मन भयो भनेदेखि कता? चार अपाय। त्यसो चार अपाय डोराउने पनि यही मन, स्वर्गलोक डोराउने पनि मन, ब्रह्मलोक डोराउने पनि मन, निर्वाणतिर डोराउने पनि। त्यसो भए एक जन्मबाट एक जन्म डोराउने वस्तु कहाँ छ होला? बाहिर खोज्नुपर्छ। मलाई फल्नाले गर्दाखेरि यो दुःख भएको हो नि, अरूलाई दोष नदिनु, अरू कसैको दोष छैन, आफू आफूलाई हेर्नु, आफू नै दोषी हो। आफू नै के हो? दोषी पनि को हो? आफै दोषी हो। अहिले अब एउटा उदाहरण हेरौँ, पटाचारी। पटाचारीको इतिहास त म भन्दिनँ, त्यसको आफू नै दोषी भन्ने बारेलाई। पटाचारी आजभन्दा 90-2000 कल्प अगाडि त्यतिखेर एक उपासिका थिइन्। 6 जना डाकुले त्यो गाउँमा उनी बसेको नगरमा धेरै सताएका थिए। फल्नामा डाकुमा डाँका मारे अरे, घर फोरे अरे, को हुन् भनेर फल्ना फल्ना ए फल्ना बाटामा यसरी लुटे अरे यिनी डाकु। तिनी डाकुले सताएका हुँदाखेरि त्यस्तै डाँका मारेको बेलामा पटाचारीको मनमा त्यतिखेर यिनी छेका 6 जना नै सबै एकै दिन मरेको देख्न पाए पनि हुन्थ्यो उनको मनमा। अनि मनमा भएर मुखले पनि त्यो आवाज निकालिन्, यिनी सबै एकै दिनका दिन मरे पनि हुन्थ्यो यिनीहरू एकैचोटि। उनले अब भनाइ त कुन तरिकाले भनेको थिइन् त्यहाँ चाहिँ अब सरल हिसाबले लेखिएको छ नि। अब कसैको भनाइ त यसै पुरा हात लगाएर यिनी सबै पक्लक्कै भयो हुन्थ्यो भन्ने पनि भन्छन् कि भन्दैनन् नि। त्यो भन्न सजिलो भए चाहिँ बेहोर्न सजिलो छैन है। भन्न त सजिलै भनेका हुन्छन्, तर उनले त्यो भन्दाखेरि मनमा खुसी भएर हो कि रिसले हो? मनोकर्ममा रिस प्रमुख भइगयो। रिस प्रमुख भएको हुँदा वचन पनि हात पनि चल्यो, यिनी सबै एकै दिन मरेको देख्न पाए पनि हुन्थ्यो। जब त्यो वचन कर्म अहिले गौतम बुद्ध भगवानको पालामा, गौतम बुद्ध भगवानको पालामा उनका परिवार 6 जना मर्छन् एकै दिन। माता पिता दाजु पहिरो गएर भैँचालो चलेर पहिरो जाँदाखेरि घर भत्केर घरमा यसरी किचेर मर्छन् आफ्ना मातापिता र दाजु। आफ्ना पतिलाई त्यसै दिन सर्पले टोकेर मार्छ। एउटा छोरालाई चिलले लैजान्छ, सानो भर्खर जन्मेको बालक, त्यसै दिन जो जन्मेको। एउटा छोरालाई पानीले बगाउँछ, पानीले बगाएको छोरालाई बचाउन जान्छु भनेर त्यो भर्खर जन्मेको नानीलाई राख्दाखेरि चिलले लैजान्छ। यता पनि बचाउन सकेनन्, उता पनि बचाउन सकेनन्। कतिजना भए? दुईजना भाइ छोरा अनि बुढा अनि माता पिता दाजु, 6 जना। जब ती 6 जना मर्दाखेरि उनलाई खपिसक्नु भएन। अब उनको लागि कोही आफन्ती छन् त त्यहाँ? हो, ती 6 जना को हुन् त भन्दा अतीतमा 92,000 कल्प अगाडि 6 जना डाकु अहिले त्यहाँ आएर जन्मेका। तिनी 6 जना डाकु अहिले उनकै परिवार भइदिए। अहिले एकै दिन मरेको देख्न पाइन् कि पाइनेन्? एकै दिन मरेको देख्न पाइन् कि पाइनेन्? अब खुसी हुन सक्छिन्। अहिले अब बरु म पनि सँगसँगै मरिके भए हुन्थ्यो, म मात्रै किन बाँचे कि, उनलाई जलाउन सम्म जलाएर पागलसम्म हुन्छन्। ती 6 जना मरेको देख्न त उनले नै इच्छा गरेकी हुन् नि। आफ्नै इच्छा पुरा भएको हो कि होइन? अहिले इच्छा पुरा हुँदा खप्न सक्छन्? सक्दैनन्। कर्म जस्तो कर्म छ त्यस्तै फल भोग्नुपर्छ। आफैले गरेको कर्मले आफैले नै भोग्नुपर्छ। आफैले गरेको कर्मले आफैले भोग्नुपर्छ। कति भयो पहिला पहिला काम गर्दाखेरि म तपाईँलाई भोलि दिन्छु है या 10 दिनभित्रमा दिन्छु है भनेर कोहीसँग कर्जा मागेर लैयो, वापिस दिएन। वापिस पहिला पहिला भयो, योसँग छ मैले दिन्न यो भनेर नदिकन नतिरिकन मरियो। अनि आधुनिकमा आएर फेरि त्यसको फल त्यस्तै प्रकारको दिन्छ कि दिन्न? कोही व्यक्तिले कर्जा लगे, आज दिन्छ कि भोलि दिन्छ कि गर्दा गर्दै अलि दिनमा त अनि तर्किन थाले। हेर्नुहोस् है, त्यो कसले गर्दा भएको हो? आफैले। लौ पत्थर दाम लगाए, किने 10 लाख 50 लाख, त मलाई 15 दिनभित्रमा आइ हो, त्यसमा 15 दिन 15 महिना पनि बित्यो, मिलेन। कोही कोही त्यो पनि छ कि छैन? आफूले दोष देखिन्छ फल्नालाई, यति दुःख दियो मलाई, मेरा खाइदियो, मेरा खाइदियो। पहिला आफूले के गरेको थियो? जस्तो कर्म छ त्यस्तै फल त के गर्नुपर्छ? हो, त्यो भोग्न पर्ने अहिले भोग्न परिराखेको कसले गर्दा हो? अरूले गर्दा हो त? अरूले ल्याएर भोगाएको हो त? आफ्नो कसुर आफैले भोग्न परिरहेको छ। आफ्नो कसुर आफैले भोग्न परिरहेको छ। कसुर गर्दाखेरि खुसी भएर गरे तापनि भोग्दाखेरि खुसी भएर हो। कसुर गर्दा खुसी भएर गरे पनि भोग्दाखेरि खुसी भएर भोग्न सकिँदैन। त्यसो हुँदाखेरि पुण्य पनि सोही मुताबिक जस आफैले गरेको कुशल पुण्यले गर्दाखेरि देवलोकमा देव महलहरू बन्ने, आफ्नो लागि बन्ने कसले गर्दा हो? आफैले गर्दा। स्वर्गलोक पुर्याउने पनि यही मनबाट, नरक पुर्याउने पनि यही मन, ब्रह्मलोक पुर्याउने पनि यही मन, निर्वाण पुर्याउने पनि यही मन। अब मन अछत्तै पनि हुन्न, रूपको आड नभइकन मन हुँदैन। मन हुनलाई रूपको आड चाहिन्छ कि चाहिन्न? हो, त्यो चाहिँ पछि खण्ड विभाजन गर्दै जाँदाखेरि त्यसलाई भनौँला। र आज चाहिँ विशेष गरी बुझ्न पर्यो कि जति हो बाटो खोल्ने यही मनबाट हो। अहिले मनुष्य लोक डोराएर ल्याएको पनि पूर्व जन्मको तपाईँ हाम्रो मनले हो कि होइन? कसैले लौ अब मनुष्य लोक जाऊ भन्दै पठाएको हो? मनुष्य लोक जाऊ भन्दै कसैले पठाएको हो? आफ्नो पुण्य कर्मले। अतीतमा यहाँ हेरौँ, यो अतीतको कोठो, बितेको अतीतकाल हो। यो अतीतमा तपाईँ हामीले यहाँनिर संस्कार गऱ्यौँ, पूर्व जन्ममा संस्कार गऱ्यौँ। यहाँ यो ठाउँमा तपाईँ हामीले पुण्य संस्कार पनि गरिन्छ, पाप संस्कार पनि गरिन्छ, अनि जप तप ध्यान संस्कार पनि गरिन्छ। संस्कार कति प्रकारले गरिन्छ? पालीमा पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। र सरल भाषामा भन्ने भने पुण्य पनि गरियो, पाप पनि गरिन्छ यहाँ, अनि जप तप ध्यान पनि गरिन्छ। अहिले पुण्य गरे भने पुण्य संस्कार, पाप गरे अपुण्य संस्कार, जप तप ध्यान भावना आचरण गरे आनेन्ज संस्कार। संस्कार कति प्रकार भए?
हो, यो तीन प्रकारकै संस्कार यहाँबाट आउँछ, अविद्याबाट। तीन प्रकारकै संस्कार अविद्याबाट। अविद्याको कारणले मात्रै संस्कार हुन्छ। अविद्या छैन भने संस्कार हुँदैन। अविद्या छैन भने संस्कार, अविद्या छैन भने संस्कार हुँदैन। अविद्याले गर्दा संस्कार हुन्छ। त्यसो ज्ञानले गर्ने भने त संस्कार हुन्छ त भन्दा हुँदैन, मार्ग भइदिन्छ। ज्ञानले गर्दा के भइदिन्छ? अहिले अतीतमा अविद्याले गर्दा यहाँ संस्कार गरिएको थियो। हो, यो अविद्या पनि संस्कार पनि यो समुदय सत्य हो। समुदय सत्य भनेको फेरि जन्म दिने कारण सत्यलाई समुदय सत्य हो। अतीतमा यो समुदय सत्य गर्नाले अहिले पचुपन्नमा यहाँ शरीर मिल्यो, यहाँ जन्म लिएको यहाँ हो। विज्ञान, नाम रूप, छ इन्द्रिय, स्पर्श, वेदना, यिनी छ प्रकारका खण्ड यहाँ मिल्यो। विज्ञान माताको गर्भवासको चित्त, यहाँ नाम रूप चैतसिक र रूपहरू, यहाँ छ इन्द्रिय, आँखा कान नाक मुख जिब्रो, आँखा कान नाक जिब्रो शरीर मन। अनि त्यस्तै छ इन्द्रियमा आँखामा रूप ठोकिने फस्स, कानमा शब्द ठोकिने, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फटमा, मनमा धम्म ठोकिने फस्स, छ प्रकारका फस्स। फस्स भनेको ठोकिने, छोइने, स्पर्श स्वभाव। अनि यहाँ दुःख सुख उपेक्षा भन्ने तीन प्रकारका वेदना यहाँ हो। यो अतीतको कारणले अहिले यहाँ शरीर मिल्यो कि मिलेन? अहिले मिलेको शरीर दुःख सत्य मिल्यो। यही दुःख सत्यबाट फेरि लोभमा भुलेर काम गर्दै जाँदा फेरि समुदय सत्य मिल्यो। फेरि लोभको बाटो गयो, तण्हा उपादान कर्म। लोभकै आधारबाट लोभमै बगेर गयो भने फेरि के सत्य गरियो? अहिले यो पचुपन्नमा हो। यो समुदय सत्यले गर्दा अनागतमा फेरि जरा मरण, जन्मिनु पर्यो, बुढो हुनु पर्यो, मर्नु पर्यो। फेरि यहाँ कर्म गरेपछि फेरि यहाँ जन्म लिनु पर्यो, बुढो हुनु पर्यो, मर्नु पर्यो। हो, यो जन्म यता जन्म लिने, बुढो हुने, मर्ने पनि यहाँको कर्मले। अहिले हो यो कर्म पनि यो तण्हा उपादानले गर्दा यहाँ कर्म भएर आयो। यो कर्मले अनागतमा फेरि जन्मिन पर्यो भने बित्तिकै के सत्य मिल्यो? तपाईँ हामी अतीतदेखि नै समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य हो नि, दुईटा सत्यले यसरी घुमिरहेका थियौँ। मार्ग सत्य कहिले पनि भएको थिएन। मार्ग सत्य कहिले पनि भएको थिएन। मार्ग सत्य भनेको विद्याको बाटो, ज्ञानको बाटो। ज्ञानको बाटोमा चाहिँ मार्ग सत्य के छ? अविद्याको बाटोमा चाहिँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो अज्ञानको बाटोमा, अज्ञानको बाटोमा समुदय दुःख। ज्ञानको बाटोमा मार्ग सत्य। मार्ग सत्यले कहाँ पुर्याउँछ त भन्दा निरोध सत्य। निरोध सत्य भन्ने निर्वाण, निरोध सत्य भन्ने मार्ग सत्य, निरोध सत्य चाहिँ के को बाटो हो? ज्ञानको बाटो। के को बाटो हो? ज्ञानको बाटो। ज्ञानको बाटोमा मार्ग सत्य, निरोध सत्य। अज्ञानको बाटोमा चाहिँ समुदय सत्य, दुःख सत्य। अहिले समुदय सत्य भनेको जन्मिने कारण। जन्मिने भनेपछि मनुष्य लोकमा पनि जन्मिन सकिन्छ, पशु लोकमा पनि, प्रेतमा पनि, नरकमा पनि, देवलोकमा पनि, ब्रह्मलोकमा पनि। अहिले जहाँ जन्मे पनि जन्मिने कारण हेर्दाखेरि के हो? समुदय सत्य। शरीर लिएपछि जन्मेपछि जाति दुःख पनि छ, जरा बुढो हुने दुःख छ, व्याधि रोगी हुने दुःख छ, मरण मर्ने दुःख छ कि छैन? त्यसो हुँदा यो के सत्य हो? अहिले मिलेको शरीर के सत्य हो? यही दुःख सत्यबाट फेरि समुदय कारण यहीबाट खडा गरौँ। यहाँ तण्हा उपादान लोभको बाटो हिँड्दा फेरि समुदय भयो। समुदयले गर्दा फेरि अर्को जन्म यहाँ दुःख सत्य लिन पर्यो। हो, यसलाई काट्ने चाहिँ केले काट्छ त भन्दा ज्ञानको बाटोले। ज्ञानको बाटोमा हिँड्ने बित्तिकै अज्ञान छ त? अज्ञान हट्ने बित्तिकै ज्ञानको बाटोमा मार्ग सत्य, यता निरोध सत्य, मार्ग सत्य। अब अविद्या पचय संखार घुम्छ त यसरी। अहिले अविद्याले गर्दा पो यहाँ संस्कार भएर समुदय भएको थियो। अविद्या नै छैन भने संस्कार पनि हुँदैन, हुन्छ त? अहिले भनेको बुझ्नु भएको छ? त्यसो यो अविद्या भन्ने पनि अहिले यहाँ चक्रमा यहाँ अविद्या बताए पनि अविद्या कहाँ छ भन्दा यही मनमा। अविद्या पनि यही मनमा। कुन मन चाहिँ अविद्या भन्दा सही नजानेको मन अविद्या। सही कति छन् भन्दा चारवटा छन्। चार आर्य सत्य, आर्य सत्य चारवटा। कतिवटा? दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर चारवटा छन्। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। होइन नि, चारवटा सही सत्यलाई नजानेको अविद्या। यिनी सही सत्य चावलाले नजानेको के हो? त्यसो यिनी सही सत्यलाई जान्ने बित्तिकै अविद्या हुन्छ त? त्यसो सही सत्यलाई नजानेको यो मन अविद्या मन हो। हो, अविद्या मनले तपाईँ हामीले दान पनि गरिन्छ, सही सत्यलाई जानिएको त छैन, तर दान त गरिन्छ। राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल भन्ने कर्म सक्रियता ज्ञानको आधारबाट दान गरिन्छ। सही सत्यलाई नजानेकोले गर्दा अविद्याको आधारबाट भएको दान भयो। अविद्याको आधारबाट भएको दान हुँदाखेरि यता अविद्या पचया के संस्कार हो? पुण्य संस्कार भयो। हो, यो पुण्य संस्कारले गर्दा यता मनुष्यलोक देवलोक, यता मनुष्यलोक देवलोकको बाटो खोल्यो। अविद्याबाट पनि यता पुण्य संस्कारले गर्दा स्वर्गलोक त गइन्छ गइन्न। सही चार आर्य सत्य त जानिएको छैन, तर समाधिको बाटो जानियो। यसरी ध्यान बस्नुपर्छ, उसरी ध्यान बस्नुपर्छ भन्ने विषय जानेर साँच्चै नै ध्यान बस्यो, कोसिस गरियो, मनलाई एकाग्रता बनाइयो। एकाग्रता हुँदै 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 जब समाधिका निर्मितहरू भए, समाधिका पूर्व भाग निर्मितहरू भए, पटिभाग निर्मितहरू, उग्रह निर्मितहरू, यिनी निर्मितबाट जाँदै जाँदै प्रथम ध्यानमा गयो। प्रथम ध्यानबाट फेरि चढ्दै चढ्दै द्वितीय ध्यान, तृतीय, चतुर्थ, पाँचौँ राख्दिन प्रथम ध्यानमै पुग्यो भने, प्रथम ध्यान सिद्धि भयो भन्ने बित्तिकै समाधिमा ध्यानमा प्रवेश गर्न सकेको मन आनिन्जाबी संस्कार हो, आनिन्जा संस्कार हो। के संस्कार हो? सही सत्य जानिएको छ त? ध्यान प्रवेश त भयो, तर सत्य जानेको छैन। नजानेको त त्यो पनि अविद्याकै आधारबाट भयो। अविद्याकै आधारबाट भएको ध्यान हुँदाखेरि हो यो ध्यान पनि के संस्कार भइदियो? आनिन्जाबी संस्कार। त्यही आनिन्जा संस्कारले मरियो भने ब्रह्मलोक कहाँ हो? त्यसो ब्रह्मलोक पनि कहाँबाट कुन बाटो गइयो त भन्दा यही एकाग्रको बाटो, यही मनको बाटो। यही मन एकाग्रता भयो, ब्रह्मलोकको बाटो लाग्यो। यही मनमा श्रद्धा भयो, राम्रो श्रद्धा भएर दानशील गर्यो, स्वर्गलोकको बाटो लाग्यो। यही मनमा काम क्रोध लोभ मोह माया भरेर क्लेशकै भरमा लाग्यो, चार अपायको बाटो गयो दुर्गतिको। यही मनमा ज्ञान खुलेर आयो, निर्वाणको बाटो। त्यसो बाटा खोज्नु छ भने बाहिर खोज्नु के शरीरमा? धर्म जान्नु छ भने शरीरलाई जान्नु। शरीरलाई जानिएन भने लोभ आएको भने उसले थाहा पाइन्न, पाइन्छ त? लोभ आएको पनि थाहा पाइँदैन, उसले भरे अनुसय दोष पनि थाहा पाइन्न। अलि सानो नजाने जो रिस उठ्यो भने पनि थाहा पाइन्न उसले भरे। अलि ठुलो रिस त धेरैलाई थाहा हुन्छ, अलि सानो खाले चाहिँ थाहा हुन्न। त्यही सानोबाट ठुलो हुने होइन त? सानो होस् या ठुलो होस्, कर्म गरेपछि फल भोग्नु पर्छ कि पर्दैन? सानो रिस हो भने पनि त्यसरी पनि कर्म बनेको हुन्छ। सानो लोभले पनि के बनेको हुन्छ? कर्म बनेको हुन्छ। र विशेष गरी अहिले यही शरीरलाई नै जाँच गर्न पर्ने भएको हुँदाखेरि योगीहरूले धर्म सुन्दाखेरि अघि नै भने चाहिँ संज्ञालाई भन्दा केलाई विशेष राख्नु पर्यो? संज्ञालाई भन्दा प्रज्ञालाई विशेष राखेर सुन्नुहोस् भनेको चाहिँ किन यो शरीरको विषय भन्नु परेकोले गर्दा। भनेको सम्झिन सकेको र भनेको बुझ्न सकेको मिल्छ? भनेको त मैले सम्झेको छु, भुलेको छैन भनेको र भनेको कुरो बुझेको मिल्छ? के जरुरत छ? बुझ्न जरुरत, छर्लङ्ग बुझ्ने गरी कोसिस गरेर सुन्नुहोस् धर्म देशना गर्दाखेरि। त्यही भएर कथा सुने चाहिँ हुँदैन भनेको चाहिँ अब अगाडि के होला के होला होइन, भन्दै गरेको कुरालाई शरीरमै फिटिहाल्नु। शरीरमा यही मनले होछ, जहीँ डराउनु पनि यही मन होछ, नरक डराउने पनि यही रहेछ, स्वर्ग लैजाने पनि यही छ, निर्वाण लैजाने पनि यही छ भने यही मनलाई आफूले बदली गर्दै भइगयो। ज्ञानपट्टिको बाटोमा लगाइयो भन्ने बित्तिकै निर्वाणको बाटोमा लाग्यो। अज्ञानको बाटोमा गयो भनेदेखि 31 भुवनको बाटोमा। अज्ञानको बाटो मध्येमा पनि श्रद्धाशीलले राम्रो दानशील गर्दै गयो भने स्वर्गको बाटो लाग्यो। एकाग्रताबाट गयो भने ब्रह्मलोकको बाटो लाग्यो। राम्रो पुण्य काम केही पनि गरेको छैन भने त दुर्गतिको बाटो लाग्यो। ज्ञानबाट सम्पूर्ण यो यसलाई जान्दै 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 शरीरको स्वभावलाई, रूप परमार्थ, यो नाम परमार्थलाई जान्दै जान्दै त्यो बाटो लाग्यो भने निर्वाणको बाटो लाग्यो। त्यसो त जहीँ जाने पनि कहाँबाट हो भन्दा मनबाट।
योगीहरू अप्ठ्यारो जस्तो लागेको छ कि सजिलो जस्तो लाग्छ? मैले आज सजिलो बुझ्ने तरिकाले भनेको छु, राम्रो कोसिस गरेर राम्रो तरिकाले सुन्नुभयो भने बुझिन्छ, अप्ठ्यारो छैन। अप्ठ्यारो राम्रो कोसिस गरेर सुन्नुहोस्। अनि आफ्नो मनलाई पनि आफूले परीक्षा गर्दै हुनुहुन्छ। हामी सधैँभरि धेरै जसो चाहिँ अहिले यहाँ बाटो त मैले बताएँ, स्वर्गलोकको बाटो, ब्रह्मलोकको बाटो, निर्वाणको बाटो, दुर्गतिको बाटो, बाटा बताए कि बताइन? अनि कहाँबाट जाने भन्ने पनि बताएँ। भनेदेखि आफू आफूलाई यसो अलिकति परीक्षा गर्ने भने आफू कुन बाटो चाहिँ धेरै हिँडिन्छ भन्ने थाहा भयो। धेरै हिँड्ने बाटो चाहिँ कुन बाटो हो? दुर्गतिको बाटो हो। यता कुशलपट्टि छैन भने त अब लोभले हिँडेको अपाय, द्वेषले हिँडेको अपाय, मोहले हिँडेको, अरूको सम्पत्तिमा डाँड गर्दै हिँडेको, सबै मेरो मात्रै भएको भएदेखि उहाँहरू आरिस गर्दै हिँडेको, अभिमान बढाउँदै हिँडेको, हेर्नुहोस् है, होइन क्लेशबाट हिँडे जति सबै अपायको बाटो। अब यही बाटो नै हिँडेको छ, भगवान मलाई चाहिँ माथि लैजानुहोस् भनेर हुन्छ त? हुँदैन। आफूले जहरको बुटो रोपेको छ, अमृत फलाइदिनुहोस् भनेर उही खुर्सानीको बुटामा गएर भगवान मलाई यहाँ आँप दिनुहोस्, यो बुटाबाट आँप फल दिनुहोस् भनेर माग्दा नभए जस्तो हो। अहिले आफूले नराम्रो काम गरेर राम्रो फल खोजेर त मिल्दैन। राम्रो फल खानु छ भने राम्रो काम गर्नु पर्यो। अहिले यी कामभरिमा चाहिँ अहिले सबभन्दा कुन काम चाहिँ मनपर्छ? अहिले कुन बाटो मनपर्छ भन्नुहोस् त? मन पर्न त निर्वाणकै बाटो मनपर्छ भन्न पर्यो, पर्यो कि परेन? निर्वाणकै बाटो मनपर्छ भन्नु पर्यो। तर साँच्चैमा क्लेशले मन पार्ने त अपायको बाटो मन पार्छ। क्लेशले मन पार्ने त कहाँको? बिहान जुरुक्क उठ्ने बित्तिकै यसो हेरौँ अब के काम गर्ने होला, अनि त्यहाँबाट कसरी निर्वाण खोज्ने होला भन्ने आउँछ कि कसरी धन खोज्ने होला भन्ने आउँछ। ज्ञान अग्रसर हुन्छ कि लोभ अग्रसर हुन्छ? कुन बाटो डोराउँछ? अपायको बाटो डोराउँछ। तापनि सधैँ यो लोभको बाटोमा डोराएको छ, अपायको बाटोमा डोराएको छ, कसो गर्ने हो, खोइ सकिन्न होला भनेर एकमत नहार्नुहोस्। क्लेश भन्दा ज्ञान तेजिलो हुन्छ, क्लेश कमजोर हुन्छ, ज्ञान चाहिँ के हुन्छ? ज्ञान तेजिलो हुन्छ। भगवानले क्लेश भन्नेमा तागत हुँदैन, कमजोर हुन्छ। ज्ञानमा तागत हुन्छ। ज्ञानमा के हुन्छ? तागत हुन्छ। होइन क्लेशलाई साँच्चै तेजिलो ज्ञान भयो भने सबै एकैचोटि काटिदिन्छ। अनि पहिला गरेका कर्म जति अरू काट्न पर्दैन, एउटा बुटो नै ढलाउन पर्यो, ठुलो बुटो छ, त्यो बुटोलाई मार्न पर्यो भनेदेखि एक एक गरेर हाँगा काट्दै छिमल्दै गिण्दै गर्न पर्दैन। जरो काट्दै के हुन्छ? जरोलाई गएर यसो काटिदिने भने के हुन्छ? मर्छ। त्यस्तै यता अपाय जाने बाटो धेरै काम गरिरहेछ यता भने पनि अपाय जाने ढोकालाई बन्द गर्दै पारे यिनी सबै कर्महरू सबै हौसेर जान्छन्। र मेसो नजानुन्जेल केही कुरा पनि दुःख हो, मेसो जानेपछि सजिलो हुन्छ, मेसो जाने पनि सजिलो हुन्छ। र हिजो पनि भने दानशीलको बाटो स्वर्गलोक हो, समाधिको बाटो चाहिँ ब्रह्मलोक हो। अहिले समाधिको बाटो हो भन्दाखेरि ध्यान बस्दैमा ब्रह्मलोक पुगिन्छ त भन्दा ध्यान बस्दैमा त पुगिँदैन। अहिले ब्रह्मलोक पुग्न सक्नेको समाधि भयो भने बल्ल पुगिन्छ। अहिले अब ध्यान बस्दाखेरि जो यहाँ अहिले श्वास प्रश्वासबाट बसिन्छ, कर्मस्थान भगवानले 40 प्रकारका बताए पनि पहिला पहिलाका बुद्ध आर्यहरूले धेरै जसो यही श्वास प्रश्वासबाट नै उहाँहरूले आरम्भ गरेर ल्याउनुहुन्थ्यो। शासन बाहिर कसिनोहरू हेर्ने धेरै थिए, कतै सुरु गर्नेहरू। र विशेष यही श्वास प्रश्वासबाट गरेको समाधिले विपश्यनामा लाग्नलाई सजिलो हुन्छ। विपश्यनामा लाग्नलाई के हुन्छ? जब बस्यो यहाँ श्वास प्रश्वासलाई हेर्दै श्वास बाहिर निस्क्यो त्यसलाई हेरिन्छ, भित्र पस्यो त्यसलाई हेऱ्यो, बाहिर निस्किन्छ त्यसलाई हेरिन्छ, भित्र पस्यो त्यसलाई हेऱ्यो, यसैलाई हेरिराखिन्छ। मनलाई बाहिर जान नदिकन यही मनलाई लगाउन कोसिस त गरिन्छ गरिन्न? अहिले हिजोदेखिबाट योगीहरूले कोसिस गर्दै आउनुभयो आजसम्म।
योगीहरूलाई यति चाहिँ थाहा भयो कि मन कतिको खराब रहेछ भन्ने चाहिँ थाहा भयो। योगीहरूलाई थाहा भयो कि भएन? मन सजिलो छ कि खराब छ? अरूलाई सम्झाउन र मनलाई सम्झाउन कुन दुःख छ? अरूलाई त सजिलै सम्झाइन्छ, आफ्नो मनलाई सम्झाउन चाहिँ दुःख छ। त्यसो हो त हो, यो मनलाई बारम्बार अभ्यास गर्नुपर्छ, अभ्यास गरिराख्नुपर्छ। आज पनि सकेको समाधि लिने, भोलि पनि सकेको समाधि लिने। जब अभ्यास गर्दै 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 जब समाधि राम्रो हुँदै आयो, अभ्यास तेज हुँदै गएपछि अनि एकाग्रता सजिलै हुन्छ। सुरुमा त एकाग्रता हुन अलिकति अप्ठ्यारै हुन्छ। योगीहरू ध्यान बस्दाखेरि बस्नलाई चाहिँ अप्ठ्यारो हुन्छ कि मनलाई अडाउन अप्ठ्यारो हुन्छ? एक घन्टा बस्न दुःख छ। अहिले दुःख भन्न पुगेको चाहिँ केले गर्दा हो? मनले। साँच्चै एकाग्रता हुने भने एक घन्टा होइन, दिनभरि पनि सजिलै बस्नुहुन्छ, दिनभरि पनि सजिलै बस्नुहुन्छ। अहिले मनले गर्दाखेरि मन एकाग्रता भएन भने मन खटपटिन्छ, खटपटेको मनले रूपलाई पनि के गराउँछ? खटपट्याउँछ। घरि यता फर्कायो, घरि उता फर्कायो, घरि आँखा यसो खोलो, घरि घडी हेरो, कति बज्यो होला भनौँ। अनि छेउछेउमा यसो हेर्दा बसिरहेका छन्, आफू मात्रै आँखा हेर्न पनि भएन। हेर्नुहोस् है, जब मन खटपट्याउन थाल्यो भने रूपलाई पनि के गराउँछ? बस्न अप्ठ्यारो भयो भने पनि योगीहरूलाई धेरै जसोले लिनुहुन्छ बानी नभएर भन्ने। बानी नभएर भन्दा समाधि नभएर चाहिँ अप्ठ्यारो भएको। जति नै बानी होस् न, मन साह्रै चञ्चल भयो भने बस्न मन लाग्छ त? खुट्टा दुखेर उठ्न मन लागेको हो त भन्दा त्यो पनि होइन, खुट्टा दुखे फर्काइदिए भइहाल्छ। तर मन खटपटेकोले गर्दा बस्न मन नलाग्ने हुन्छ कि हुन्न? जब मन शान्ति भयो भने रूप पनि के हुन्छ? हो, यो रूपलाई चित्तले चलाएको छ, यो बोलीलाई पनि चित्तले चलाएको छ, चित्त प्रमुख छ। जब यसरी समाधिमा पहिला कोसिस गर्यो मनलाई एकाग्र बनाउन, कोही कोहीले सोध्थे पहिला पहिला, अहिले त सोधेका छैनन्, पहिला पहिला सुरुक सुरुकमा शिविर खोल्दा होइन भन्दै चाहिँ त्यो धुमधुम त्यो साफा गरेर बस्नभन्दा एक भगवानको नाम जपेर बस्दा ठिक हुन्न भन्दै चाहिँ भनेर आएर सोध्ने थिए। त्यसरी पनि सोध्थे। कोही कोहीमा त्यो शङ्का हुने कुरा पनि छ कि छैन? अनि यसो सोच्दाखेरि उहाँको भनाइ पनि ठिकै हो जस्तो त छ। किन उहाँको देखा चाहिँ यो श्वास प्रश्वास यतै यतिमै बस्नभन्दा बरु एउटा एउटा भगवानको नाम जप्ने भने त बरु भगवान त अलिक खुसी बनाइन्थ्यो भगवानलाई। अहिले यत्तिकै श्वास प्रश्वास गरेर न भगवानको नाम जप्ने न केही, धुमधुम्ती बसेर के मिल्ला र? उहाँको देखाइ पनि त्यतापट्टिबाट ठिकै जस्तो छ कि छैन? ठिकै जस्तो छ। अब उहाँले बुझ्नुभएको छ भगवानको नाम जप्दै जाने भने भगवान खुसी हुनुहुन्छ। के हुनुहुन्छ? भगवानको भक्ति गरे भक्तमाथि भगवान के हुनुहुन्छ? उहाँको देखाइ त्यो छ। अब भगवानलाई नाम जप्देर खुसी बनाउने, नाम नजपेर दुखी बनाउने अरूले बनाएर हुन्छ? तपाईँ हामीले फुर्काएर फुर्किने, तपाईँ हामीले नफुर्काएर रिसाउने हो त होइन। तर उहाँको देखाइ चाहिँ भगवानको नाम जप्ने हो भने खुसी हुनुहुन्छ हो। त्यसरी आएर भन्नुहुन्थ्यो। मैले भने ध्यान बसेको भन्ने कुरा चाहिँ अहिले नाम जप्नलाई होइन। अहिले यहाँ श्वास प्रश्वास गरेको पनि अरूको लागि होइन, चित्तलाई स्नान गराइदिएको, नुहाइदिएको। चित्तलाई के गराएको? चित्तलाई नुहाइदिएको। ध्यान बसेको के हो? किन नुहाइदिएको चित्तलाई भन्दाखेरि चित्तमा लोभले भरिएको छ, द्वेषले भरिएको छ, मोहले भरिएको छ, रागले भरिएको छ। जति भएका क्लेश चित्तमा छन् कि छैनन्? चित्तमा जति भएका क्लेश छन्, अलिकति केही भयो भने खप्न सकेन, झडङ्ग रिस पनि उठ्छ, रिस पनि उठ्छ, लोभ पनि हुन्छ, राग पनि हुन्छ, दोष पनि हुन्छ, अभिमान पनि हुन्छ, डाँड पनि हुन्छ, आरिस पनि हुन्छ। यिनी चित्तमा मैलाहरू धेरै छन्। अब हो यो चित्त मैलाले भरिएको चित्तले सही परमार्थलाई हेर्छु भनेर देखिन्छ त? धमिलो पानीमा गएर पानीभित्र के छ भनेर हेर्ने भने देखिन्छ त? सङ्लो पानीमा हेर्ने भने चाहिँ धमिलो चित्तले हेर्ने भने यो नामरूपको स्वभाव कस्तो छ भनेर देखिन्छ त? नामरूपको स्वभाव नै देखिएन भने धर्म देखिन्छ त? धर्म देखिँदैन। सङ्लो मनले हेर्ने भने नामरूपको स्वभावलाई देखिन्छ, धर्मलाई देखिन्छ। धर्मलाई देखेपछि धर्मलाई जानिन्छ। धर्मलाई जाने, धर्मलाई जानेको ज्ञान हुन्छ। धर्मलाई जानेको ज्ञान भयो भनेदेखि बल्ल सम्प्रदायको धर्म अछट्टै आफूले देख्न सकिन्छ। हो, यो धर्मलाई सही प्रकारले देखियो भने सही धर्म आचरण हुन्छ। सही आचरण भएकोले गर्दा मार्ग सत्य हुन्छ। मार्ग भन्ने बाटो, सत्य भन्ने सही, सही बाटो हुन्छ। सही बाटोमा हिँड्न सक्दा बल्ल निर्वाण मिल्छ। हो, त्यसरी उपासकालाई फेरि बुझाइदिन परेको थियो। र अहिले अब तपाईँ हामीमा श्वास प्रश्वास गरिन्छ। सुरुमा अब हिजो आज बल्ल 2 दिन हुँदैछ। योगी होला अलिअलि अप्ठ्यारो त भएकै छ होला। अप्ठ्यारो भएको छ कि छैन? मनलाई एकाग्र बनाउन अप्ठ्यारो छ कि छैन? यो मन चाहिँ एकाग्र बनाउनु त बहुत दुःख रहेछ, मन त बहुत चञ्चल उत्तिखेर उत्तिखेर जाने रहेछ भन्ने योगी होला त्यो थाहा चाहिँ भयो नि। पहिला यतिको थाहा थिएन, शिविर नचढ्दा थाहा थियो। ध्यान शिविर नचढ्दाखेरि आफ्नो मनलाई यस्तो रहेछ भन्ने कुरा जान्नुभएको थियो। अलिअलि सोचेर चिन्तन गरेर अनुमान मात्रै लाउनु भएको थियो होला। अहिले त प्रत्यक्ष थाहा भयो मन कस्तो रहेछ भन्ने थाहा भयो कि भएन? अहिले प्रत्यक्ष किन थाहा भएको भन्दा आफू ध्यानमा लाग्यो नि त। यदि ध्यान नै थिएन भने त्यही पनि थाहा हुन्छ त। अलिकति ध्यान सुरु गर्ने बित्तिकै त्यो थाहा भयो। साँच्चै एकाग्रतामा पुग्दाखेरि मनको मसिनो स्वभावलाई पनि थाहा हुन्छ, रूपको स्वभावलाई पनि थाहा हुन्छ। रूप परमार्थको मसिनो स्वभाव, पृथ्वी, आप, तेज, वायु, यिनी धातुको स्वभावलाई पनि जानिन्छ, चित्तको स्वभावलाई पनि जानिन्छ। हो, त्यो चित्तको स्वभाव, धातुको स्वभाव, यिनी नामरूपको स्वभावलाई जाने भएर बल्ल दुःख सत्यलाई जानेको हुन्छ र दुःखे अज्ञानम अविद्या बल्ल त्यतिखेर मेटिन्छ। किन दुःखे ज्ञानम, दुःखलाई जानेको हुँदाखेरि दुःखलाई नजान्ने अविद्या रहन्छ त। त्यतिखेर बल्ल सही दुःख सत्यलाई जानेर दुःख सत्यलाई जानेको ज्ञान हुन्छ। हो, त्यो दुःख सत्यलाई जानेको ज्ञानबाट आचरण गरेको हुँदाखेरि त्यो आचरण चाहिँ के सत्य हुन्छ? के सत्य हुन्छ? मार्ग सत्य हो। यो मार्ग सत्य कहाँ जान्छ? समुदय सत्य चाहिँ कहाँ जान्छ? दुःख सत्यमा। समुदय सत्य दुःख सत्यमा जान्छ, फेरि समुदय गरे दुःखमा जान्छ। मार्ग सत्यमा हिँड्ने निर्वाणतिर, निरोध सत्यमा। अहिले भनेको बुझ्नु भएको छ? किन भन्दा सही जान्दै गएपछि नजानेको अज्ञानता छैन, नजानेको अज्ञानता छैन। सही यो शरीरको स्वभावलाई राम्रो जान्दै गएपछि त शरीरमा बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने मात्रै, कतै केही काम नलाग्ने मात्रै देखिन्छ। अहिले त अब शरीरको सही परमार्थलाई नदेख्दाखेरि यो शरीरलाई के के नहो कि भनेर यही शरीरमा तृष्णा हुन्छ, तानिन्छ, अभिमान हुन्छ कि हुन्न? जब यो केही पनि रहेनछ, शरीर बन्ने बिग्रिने दुःख सत्य मात्र रहेछ भने तानिन्छ त। तानिने तृष्णा पनि हो त्यो देख्दै गरेको ज्ञानले हटाउँदै जान्छ। एकाग्रताले अहिलेको त्यो समाधिको एकाग्रले के गर्छ भन्दा यसलाई रोक्छ, मेटाउन सक्दैन, रोक्न चाहिँ सक्छ, रोक्न चाहिँ हो। यो क्लेश रोकेकोले गर्दा मन कस्तो हुन्छ? सङ्लो हुन्छ, पवित्र हुन्छ, चित्त विशुद्धि। पालीमा हेर्ने भने चित्त विशुद्धि, मन पवित्र हुन्छ। किन भन्दा यिनी क्लेश आउन पाएको हुन्न। त्यही भएर हो यो श्वास प्रश्वास बराबर श्वास प्रश्वास मात्रै गर्नु भनेको के हो भन्दा मनलाई सङ्लो बनाउनु। जब समाधि भयो, मन सङ्लो भयो भने अनि बल्ल सही परमार्थलाई देख्दाखेरि हो त्यो देखेकोलाई, देखेको ज्ञानलाई विपस्सना ज्ञान भनिन्छ। खण्ड परमार्थलाई देखेको ज्ञानलाई विपस्सना ज्ञान, निर्वाण परमार्थलाई देखेको ज्ञानलाई चाहिँ मार्ग ज्ञान। विपस्सना ज्ञानको आडबाट बल्ल मार्ग ज्ञान जान्छ। हो त्यो मार्ग ज्ञान जानको लागि चाहिँ समाधिको आड त चाहिन्छ, चाहिन्छ कि चाहिन्न? समाधिलाई शीलको आड चाहिन्छ, समाधिलाई शीलको आड चाहिन्छ। शीलको आधारबाट समाधि, समाधिको आधारबाट प्रज्ञा। शील समाधि प्रज्ञाले गर्दा निर्वाण। शील समाधि प्रज्ञाको कारण के हो? निर्वाण हो। त्यसो हो त बाटो चाहिँ शील समाधि प्रज्ञाको बाटो निर्वाणको। यदि यसमा प्रज्ञा एउटा हटाइदिने भने कहाँको बाटोमा पुग्छ? प्रज्ञा एउटा हटाइदिने भने कुन बाटोमा जान्छ? ब्रह्मलोकको बाटोमा। अच्छा, यसमा समाधि पनि हटाइदिउँ कुन बाटो जान्छ? स्वर्गलोकको बाटोमा गयो कि भएन? यही शील पनि हटाइदिने भने कुन बाटोमा जान्छ? यता राम्रा सज्जनमा हुने धर्म चाहिँ रित्तै भयो भन्ने बित्तिकै दुर्जनका धर्म त सबै आउँछन् कि आउन्नन्? यिनी क्लेशहरू के का धर्म हुन्? दुर्जनका धर्म। शील समाधि प्रज्ञा चाहिँ के का धर्म हुन्? सज्जनका धर्म।
सज्जनका धर्म एउटै पनि छैनन् भने त दुर्जनका धर्म त सम्पूर्ण भरिएन पाए कि पाएनन्? दुर्जनका धर्म हुने बित्तिकै दुर्गतिको बाटोमा डोराए। सज्जनका धर्म हुने बित्तिकै दुर्जनका धर्म छन् त? त्यसो भए यही मनमा तपाईँ हामीले राम्रो भरिएछ भने नराम्रो आउँदैन, राम्रो केही पनि छैन भने नराम्रो जति सबै आउँछ। त्यसो हो त नराम्रोलाई हटाएर राम्रो मनमा धारणा गर्ने हो। नराम्रोलाई हटाएर मनमा राम्रो धारणा गर्नु। यही धारणा गर्नको लागि तपाईँ हामीले ध्यानबाट, समाधिबाट, प्रज्ञाबाट अभ्यास गर्दै लानु परेको। नभए त यहाँ नराम्रोले जग्गा लिएको छ नि त सबैमा। लोभले जग्गा लिएर लोभले ढाकेको छ, द्वेषले ढाकेको छ, मोहले ढाकेको छ, यिनी क्लेशले ढाकेको छ कि छैन? हो, यो नराम्रोलाई हटाएर राम्रोले यो मनलाई भर्ने, श्रद्धाले भर्ने, शीलले भर्ने, समाधिले भर्ने, प्रज्ञाले भर्ने। अहिले ध्यान बसेको भनेको नै शील, समाधि, प्रज्ञा आचरण गरेको। के आचरण गरेको? शील, समाधि, प्रज्ञा आचरण गरेको। त्यसो हो त अहिले अब समाधि भएको छैन भने पनि योगीहरू पिर नगर्नुहोस्। समाधिका मार्ग कतिवटा छन्? समाधिका मार्ग कतिवटा छन्? तीनटा छन्। तीनटा के के भने त? सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। होइन, तीनटा हुन् समाधिका मार्ग। अहिले योगीहरूमा यिनी समाधिको मार्ग यिनी तीनटा सफल हुँदाखेरि चाहिँ यहाँ समाधिमा आइयो। शीलका मार्ग चाहिँ कतिवटा अरे? तीनटा। सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव। राम्रो बोल्नु, सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, त्यसलाई भन्छ सम्मा वाचा। नि सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। कल्याण छैन भने नबोल्नु, सत्य होइन भने नबोल्नु, नराम्रो शब्द नबोल्नु, र झुटा शब्द नगर्नु, चुक्ली शब्द नगर्नु, रुखो कडा शब्द नगर्नु, कतै पनि काम नलाग्ने शब्द नगर्नु। त्यति भएपछि वचनको शील त्यसैमा भइगयो सम्मा वाचा। सम्मा कम्मन्तो राम्रो काम गर्नु, आफ्नो यो कायले कुनै प्राणी हत्या नहोस्, कसैको चोरी नहोस्, कुनै व्याभिचार कर्म नहोस्, राम्रो काम गर्नु, कायले आफ्नो हित अरूको हित हुने काम गर्नु, सम्मा कम्मन्तो। सम्मा आजीव राम्रो जीविका चल्नु, आफ्नो एकछिन जिउनको लागि अरूलाई ढाँट छल कपट इत्यादि गरेर आफ्नो जीविका नगर्नु, राम्रो न्याय हिसाबले जीविका जिउनु शील। र समाधि भनेको सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। अहिले यहाँ ध्यान भावना आचरण गर्ने योगीहरूमा अष्टशील छ कि छैन? अष्टशील छ। र सबैमा त होइन होला, कोही कोहीमा त बेलुकामा खाने हुनुहुन्छ नि बिमारीहरू, र अरूमा त अष्टशील छ कि छैन? अष्टशील छ। र अष्टशील भएको बेलामा यतिखेर शीलको मार्ग भयो। अब समाधिको मार्गमा योगीहरूले आचरण गर्दै हुनुहुन्छ सम्मा वायाम, सम्मा सति, सम्मा समाधि। सम्मा वायाममा राम्रो कोसिस, राम्रो कोसिस भनेको यो मनलाई कतै जान नदिकन, कतैपट्टि जान दिन्न भनेर यही श्वास प्रश्वासमै चढाइदिइराख्नुको कोसिस सम्मा वायाम। किन श्वास प्रश्वासमा मनलाई यसरी लगाउनु भएको भन्दा एकाग्रता बनाउन। एकाग्रता किन चाहिएको भन्दा प्रज्ञा आचरण गर्नको लागि। किन यो प्रज्ञा आचरण गर्ने भन्दा निर्वाण जानको लागि। भनेपछि आफ्नो श्वास प्रश्वास पनि विशेष उद्देश्य कहाँको हो? निर्वाणको उद्देश्यले श्वास प्रश्वास आचरण गर्दै गरिएको सम्मा वायाम। यही श्वास बाहिर निस्किँदा पनि होस गरिएको छ, भित्र पस्दा पनि होस गरिएको छ, बाहिर निस्किँदा पनि होस गरिएको छ, भित्र पस्दा पनि होस गरिरहेछ। होस गर्दा गर्दै ट्याम ट्याममा त फुत्किन्छ, फेरि फुत्किँदाखेरि छोडिदिनुहुन्छ कि फेरि होसमा ल्याउनुहुन्छ? फेरि होस गर्दै हुनुहुन्छ, सम्मा सती भइरहेको छ भने सम्मा वायाममा राम्रो कोसिस पनि भएको छ, राम्रो सती पनि हुँदैछ। अनि एकछिन होस भएमा एकछिन समाधि हुन्छ कि हुन्न? एकछिन होस भयो एकछिन समाधि हुन्छ, अलि धेरै बेर होस भयो अलि धेरै बेर समाधि हुन्छ। यिनी भइरहेकै छ। जब वायाममा पनि छिप्पियो, सती पनि छिप्पियो, समाधि पनि छिप्पियो भने राम्रो एकाग्रता हुन्छ कि हुन्न? राम्रो एकाग्रता हुने बित्तिकै समाधि मार्गमा आइयो। कहाँ आइयो? शील मार्गबाट कहाँ पुग्यो? समाधि मार्गबाट उता रह्यो प्रज्ञा मार्ग। के मार्ग? प्रज्ञा मार्ग भनेको चाहिँ यो चाहिँ एकाग्रताले पनि हुँदैन, यसलाई श्रद्धाले मात्रै पनि हुँदैन। प्रज्ञा भनेको जान्नु, जान्नु, सही जान्नु, सही बुझ्नु हो। यो जान्नु भन्ने शब्द चाहिँ अलिक गहिरो छ।
एकाग्रतासम्म त अलि सजिलो छ, यता जान्नु भन्ने प्रज्ञापट्टि चाहिँ अलिकति गहिरो छ। त्यसलाई चाहिँ दिन प्रतिदिन भन्दै जानुपर्छ। 10 दिनसम्म नै भन्दै गयो बल्ल योगीहरूले आफ्नो ज्ञानले भेटे जति चाहिँ बुझ्न सक्नुहुन्छ। भने जति नबुझे पनि ज्ञानले भेटे जति चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसो भए यो प्रज्ञा मार्ग चाहिँ सबै यो शरीरबाट एक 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 केलाउँदै जानुपर्छ र यसलाई छर्लङ्ग भएपछि बल्ल प्रज्ञामा गइन्छ। यसलाई चाहिँ भोलि भोलि शिविर नभ्याइन्जेलसम्म नै यही प्रज्ञालाई नै विशेष गरी भन्दै जानुपर्छ। त्यस कारणले अहिले भने जति त योगीहरूले बुझ्नुभयो, अहिले शील समाधिसम्म त राम्रै बुझ्नुभयो भने प्रज्ञालाई पनि अलिअलि अनुमान लाग्यो, प्रज्ञालाई पनि अलिअलि यो गहिरो छ, यही शरीरमै छ भन्ने त थाहा भयो नि। कहाँ छ? जान्ने पनि कसलाई हो? शरीरलाई हो। यो शरीरलाई कसरी जान्ने भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। यतिखेर अब योगीको दृष्टिमा पृथ्वी यो शरीर यहीँ देखिन्छ। ध्यान बस्दै जाँदा भारी भयो पृथ्वी, हल्का भयो पृथ्वी, साह्रो स्वभाव पृथ्वी, गिलो स्वभाव पृथ्वी योगीको दृष्टिमा। आप के हो? जम्ने स्वभाव आप। कोही बेला यहाँबाट बगे चाहिँ भएर आउँछ आप, यो शरीरमा बगे चाहिँ भएर आउने आप। जमे चाहिँ एकै जग्गा चरप्प समातेको स्वभाव पनि हुन्छ कि हुन्न? एकै जग्गा जम्ने स्वभाव पनि आप हो। अब तेजको स्वभाव के हो त भन्दा तेज चिसो र तातो तेज, चिसो र तातो, चिसो र तातो तेज। अहिले अब यहाँ अहिले धेरै बेर राख्दाखेरि यो चिसो भयो। के भयो? यो चिसो के हो? पानी चिसो हो कि तेज चिसो हो? पानीमा चिसो हुन्छ कि हुन्न? पानीमा चिसो स्वभाव छ कि छैन? पानीमा चिसो स्वभाव छ कि छैन? पानीमा तातो स्वभाव छ कि छैन? छैन। पानीको स्वभाव के हो? बग्ने जम्ने। पानीको स्वभाव के हो? यसभित्र भएको चिसो स्वभाव चाहिँ तेज हो। अहिले यहाँ ठोकिँदा चिसो, गिलास चिसो हो कि तेज चिसो हो? चिसो तेज, तातो तेज। तेजको स्वभाव चाहिँ चिसो स्वभाव, तातो स्वभाव। अहिले पानी चिसो भनेर लोकको भनाइमा छ, साँच्चैमा पानी चिसो हुँदैन, पानी तातो हुँदैन। पानी चिसो, चिसो तातो त तेज हो। चिसो तातो के हो? पानी त बग्ने जम्ने मात्रै हो। आप भन्ने बग्ने जम्ने। अब हामीले भनेको अब यो देखिने यसलाई त हामीले पानी भन्ने गरेका छौँ नि त। गिलासमा पानी छ भने चाहिँ होइन। अहिले पानी कहाँ छ? अब यसलाई गिलास भनिएको छ। यदि यसैलाई नै च्याप्टो बनाइएको भएदेखि गिलास भनिन्थ्यो त। त्यसो गिलास भनेको चाहिँ साँच्चै सही हुन्छ त? यसो लोकको चलनको लागि मात्रै गिलास भनेको। गिलास भन्नेमा पनि पृथ्वी, आप, तेज, वायु। अहिले यहाँ भित्र देखेकामा पनि पृथ्वी, आप, तेज, वायु। अहिले अब यहाँ यो भारी पृथ्वी हो, हल्का पृथ्वी हो, यो जमेको आप हो, बग्ने आप हो, यसमा चिसो तातो तेज हो, यसमा घुच्याड्ने र अडाउने चाहिँ वायु हो। वायुको स्वभाव चाहिँ घुच्याड्ने स्वभाव, अडाउने स्वभाव। वायुको स्वभाव चाहिँ चिसो तातो चाहिँ तेज। अहिले अब तपाईँ हामी ध्यान बसौँ, रूपमा हेर्ने भने यिनी चार धातुभन्दा बढ्ता केही पनि छैन। यिनी चार धातुभन्दा बढ्ता केही पनि तपाईँ हामीले भेटिन्छ, भारी भेटिन्छ, हल्का भेटिन्छ, त्यसमा चिसो भेटिन्छ, तातो भेटिन्छ, अनि त्यसमा बग्ने स्वभाव भेटिन्छ, जम्ने स्वभाव भेटिन्छ, घुच्याउने स्वभाव, अडाउने स्वभाव, फरफराउने स्वभाव। अब बस्दा बस्दै कोही बेलामा बाङ्गो बाङ्गो पुरा ताने जस्तो पनि हुन्छ कि हुन्न? घुच्याडे जस्तो पनि, थिचे जस्तो पनि हुन्छ कि हुन्न? केले हो? वायु। केले हो? वायुले घुचाड्ने, अडाउने। यिनी चार धातुको स्वभाव मात्रै तपाईँ हामीले यो रूपमा देखिन्छ। र हो यिनी चार धातु, यिनी चार धातु पनि अछट्टै एउटा एउटा भिन्दा भिन्दै बन्दैनन्। यिनी सबै सहजात हुन्, एकैचोटि उत्पत्ति हुन्छन्। अहिले एउटो भयो भने एउटो मात्रै भिन्दै हुन सक्दैन, चारवटै सँगसँगै हुन्छ। चारवटै के हुन्छ? चारवटै सँगसँगै हुन्छ। चारवटै कसो हो? एउटालाई छोडेर तिनवटा मात्रै उत्पत्ति हुन सक्दैन, तिनवटा मात्रै उत्पत्ति हुन।
तीनटालाई छोडेर एउटा मात्रै उत्पत्ति हुन होइन, सहजात, सँगै उत्पत्ति हुने, सँगै विनाश हुने। एकको पादा एकको निरोध हो अरे, एकैचोटि उत्पत्ति भएर एकैचोटि विनाश हुने यिनी चार धातु। अहिले होइन चार धातु जो भारी स्वभावलाई आँखाले हेर्नुहोस् त भारी भएकालाई बस्दा बस्दै भारी भयो, ए भारी भयो, त्यो भारी भने कस्तो हुन्छ भनेर आँखा खोलेर हेर्ने भने भारीलाई देख्नुहुन्छ? आँखाले हेरौँ त देखिन्छ? आँखाले त देखिएन, छ कि छैन? भारी त छ कि छैन? भारी भएको त देख्नुभयो कि देख्नु भएन? केले देख्नुभयो? केले देख्नुभयो? ज्ञान भने भित्रका आँखाले देख्नुभयो कि देख्नु भएन? यिनी बाहिरका आँखाले त भारी भन्ने चिजलाई हेर्नुहोस् त देख्नुहुन्छ? त्यसो भए यो धर्मलाई भित्रका आँखाले मात्रै देख्छ। अहिले पृथ्वी स्वभावलाई पनि आप, तेज, वायु यिनी सबै भित्री आँखाले, ज्ञानका आँखाले मात्रै देख्छ। यो कर्मका आँखाले चाहिँ देख्दैनौँ। कर्मका आँखाले त प्रज्ञप्तिलाई मात्रै देख्छौँ। र भित्री ज्ञानका आँखाले कसरी देख्ने हो, त्यसलाई कसरी देखिन्छ भन्ने कुरा चाहिँ अब दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा आजलाई चाहिँ यही नै समाप्त गर्दछु।